यो चाहिँ मेरो स्कुल। आहा।
मामा माइजूहरूलाई यसो हल्का केकहरू।
म तर्सेँ नि भर्खर। ओम नमः शिवाय, मैले के बिराएँ। यसो डराए जस्तो गरौँ भनेको बाटोमा बाइकै भेटेर बिजोग भयो नि त।
Hey guys, what's up and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ यति साँझ किन भिडियो गराइरहेको छ होला भने चाहिँ तपाईँलाई थाहा छ कि नै। So I am going to ससुराली with my beautiful wife. Hello भन,
हेलो,
कहाँ जानु लाग्यो आज?
हामी आज टाउन
तिम्रो कहाँ?
माइतमा।
ए, मेरो बुढीको माइत जाने, म ससुराली जाने, के गर्नु छ र, यस्तै छ जिन्दगानी। यही ऱ्यापै हान्छु क्या। अनि आज नाइट ब्लग हुनेवाला छ। अनि दिनभरि म सुत्ने काम भयो। अनि आज साँझ चाहिँ हामी जाँदैछौँ टाउँ ससुराली विथ my wife. अनि भोलि के छ गरे हाम्रो? भोलि के छ म अहिले भन्दैन, सब भिडियोमै हेर्नु होला। भोलि भिडियो पनि खिच्छु म, होइन। सो त्यही नै हो। ल सी you, stay tune. अहिले एकछिनमा भेट्छु है त, बाई।
सो अहिले चाहिँ हामी जाँदैछौँ तानसेन। तानसेन किन जान लागेको भन्दाखेरि सामानहरू लिन पऱ्यो नि त, अनि हल्का सामानहरू किन्न पऱ्यो, त्यो भएको कारणले। कता कता ए हात छोडेर त सोल्टी त को को चिन्दै। अनि यो चाहिँ मेरो स्कुल। आहा, वाउ छ नि त होइन, म पढेको स्कुल। तर भोलि पानी पर्छ जस्तो लाग्छ सानो, तिमीलाई के लाग्छ भन? यो चाहिँ हाम्रो काजी अघि म यहीँबाट आउँथेँ, अब नानीले अघि कस्तो माथि जाने भनेर म बिर्सिएछु क्या। अनि पाल्पामा यत्तिको बाटो भएको राम्रो, यत्तिको फराकिलो हुनु पऱ्यो क्या बाटो, बल्ल दामी हुन्छ क्या भन।
मामा माइजूहरूलाई यसो हल्का केकहरू, केक होइन बिस्कुटहरू। उ त्यो डोनट लैदेऊ न। होइन, के छ भाइ? ओहो, कहिलेदेखि हो यहाँ? हो, यता बिजी हो आज भोलि। ल ठिक छ, डोनट निकालिदिनु नि दुइटा। ए के छ भाइ? डोनट दुईवटा, अझै एउटा, अझै एउटा। के त्यो पनि एउटा बिस्कुट गर्यो।
सो सामानहरू चाहिँ हामीले किनिसक्यौँ अहिले। अनि म चाहिँ अहिले मेलधारा आइपुगेको छु। अनि रात परिसक्यो अहिले, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो होन्डा सोरुम। रात अहिले नै परिसक्यो, जान छ लगभग 1 घन्टाको बाटो भनौँ न। हामी अहिले अझैसम्म तानसेनमै छौँ। 6 बजिसक्यो, 6 बजे बल्ल हिँडेछौँ यहाँबाट। सो आज चाहिँ नाइट राइड हुनेवाला छ हाम्रो बुढाबुढीको चाहिँ। अनि ससुराली भ्लग्स आउँदैछ चाँडै नै। अनि ससुरालीमा के के गर्छु मैले त्यस पनि देखाउँछु म तपाईँहरूलाई चाहिँ मजाले है। म यहाँबाट चाहिँ राइट जान्छु। म यहाँ चाहिँ एउटा तल ठ्याक्क टर्निङ पोइन्ट छ क्या एउटा, पछाडि हेरौँ न। न्युट्रलमा हालिदिउँ अब बिन्दास पाराले। ओह्रालोमा फेरि ओह्रालै छ। अब यहाँदेखि चाहिँ हाम्रो सिधै रोज रिसोर्ट भन्ने ठाउँमा निस्किन्छ है। रोज रिसोर्ट, हाँ रिसोर्ट छिौँ। यो त धेरै नै भयो हामी नहिँडेको त। मै कति भयो नहिँडेको, यताको त मैले भ्लग पनि बनाएको छैन, आजै होला। आज पुरा टाइपले कस्तोवाला भ्लग हुने भयो, अँध्यारो अँध्यारो राता रातका भ्लग हुने भयो। यो रातिमा कस्तो छ भन्दाखेरि डिसएडभान्टेज, रातिमा चलाउँदाखेरि अगाडिका गाडीहरूले लाइट डाउनै गरिदिन्न क्या, त्यही भएर झ्याउ त झ्याउ हुन्छ यार रातिमा त यार। अनि नत्र त बिन्दास फेरि कुवा कर्नरमा फेरि गाडी आएको देखिन्छ, त्यो चाहिँ एडभान्टेज छ भनौँ न। ओ साथीहरू, अनि रात परिरहेछ, लाइट चाहिँ अलिकति डिम छ यसको, मलाई चाहिँ मन परेन। सो मैले चाहिँ एउटा लाइट चाहिँ थप्ने भन्ने, दुईवटा लाइट थप्ने भन्ने कुरोमा छु यता तलतिर चाहिँ। सो यो होप सो पोसिबल चाँडै नै भओस् भन्छु म त होइन। अनि यो ब्ल्याकवालामा चाहिँ धेरै समस्या आएको छ है, मेरो मिटर पनि ऊ भइसक्यो, मेरो यो मिटरले पनि राम्रोसँग काम गर्दैन, यो मिटरले पनि होइन। तल त्यो लेख्नेमा टाइम चेन्ज गर्न खोज्छु, टाइम चेन्जै हुन्न क्या, त्यस्तो छ। सो त्यही नै हो। अब राति जाडो छ, वाइल्ड जाडो परिरहेछ अहिले त। मलाई फेरि रातिमै हिँड्न मजा लाग्छ क्या, अनि यही रमाइलो पनि यही रमाइलो लाग्छ, आनन्दले बिन्दास तरिकाले हिँड्न पाइयो। अनि गाडीहरू पनि आएको देखिन्छ, टाढैबाट देखिन्छ, अनि त्यही अनुसारको ब्रेक हान्न पाइने क्या। सो फाइनल्ली गाइज, फाइनल्ली अहिले चाहिँ हामी आर्य भन्ज्याङ आइपुगेँ म चाहिँ होइन, भर्खर आर्य भन्ज्याङ आइपुग्यो। अझै लगभग आधी बाटो बाँकी नै छ भनौँ न, चोखै आधी बाटो छ भनौँ
पेट्रोल छ नि।
छ। यहाँसम्म त आउँछ, फर्किने बेला हाल्नु पर्ला भनेर सोचिरहेको हो। पछाडि गाडीलाई हेरौँ त नि। यहाँबाट चाहिँ हामी राइट गयो भने चाहिँ मेरो ससुराली पुग्छ ल साथीहरू। मैले सामान उहीँ तानसेन किनिसकेँ लगभग किन्न पर्ने जति। अनि यहाँदेखि चाहिँ भित्र छिरेँ म, र यो चाहिँ रामपुर जाने रोड। अब यहाँबाट गयो भने चाहिँ टक्क लाएर आर्य भन्ज्याङबाट भित्र छिर्यो भने चाहिँ ताउ सरर पुगिन्छ ताउ। यो रातिमा चाहिँ एकदम डरलाग्दो बाटो छ क्या यो फेरि होइन, अरू त टेन्सन त छैन कि, जङ्गलको बिचौबिच हिँड्नुपर्छ, टेन्सन त्यही हो। डरलाग्दो छ बाटो, डरलाग्दो छ। म तपाईँहरूलाई रातिमा कस्तो देखाउँछ यो बाटो, कस्तो देखिन्छ यो बाटो देखाइदिन्छु। घरहरू चाहिँ बिच बिचमा एउटा दुइटा मात्र घरहरू छ क्या यो बाटोमा। म तर्सेँ नि भर्खर,
तिमीहरूले हेर।
को को जस्तो लागिरहेको के, कस्तो डर लाग्यो यार मलाई यार भर्खर। त्यो मान्छे रहेछन् खग्रङ्गै परिरहेको, तिमीले थाहा पाएनौ?
मेरो साथी
कस्तो तर्सेँ म भर्खर, हे कुरै नगर यार बुढी, साँच्चै थाहा पाएनौ तिमीले? अगाडि यस्तै घुम्तीमा मान्छे थियो, लाइट झिपझिप गऱ्यो, अनि म त के भयो लाइट भने मैले होइन, अनि ठ्याक्क त्यो घुम्ती कटेपछि त अब यतै गएँ जस्तो मानेको थिएँ मैले, यस्तै घुम्ती यसरी काटेको थिएँ कि, अनि म त मान्छे यतै गएको छ होला, हिँडेको मान्छे होला भन्ने सोचेँ, पछि त्यहाँ जान्छु त मान्छे छैन। ओए मेरो साटो गयो त्यति बेला पनि। अब के भन्नु, अब के हो के भनौ त, अब के जपेछौ तिमीले, तिमीलाई नहुने मलाई हुने।
ओम नमः शिवाय भन।
ए ओम नमः शिवाय, ओम नमः शिवाय, मैले के बिराएँ। हेर बुढी, अब रातिमा हिँडिन्न यो बाटो,
चित्त।
न यिनीहरूलाई पनि डराउनु दिन्छ, हेर्दै जाउला। प्र्याङ्क गरेको हो तिमीलाई, झेपाइदिए भिडियो बनाएको थिएँ कि। अनि म यस्तो भएको भए म त्यो यस्तरी बोल्थेँ होला, मेरो मुटु मुखबाट मुटु निस्किन्थेन, ए मुखबाट बोली निस्किन्थेन कि मुटु होइन। लास्ट टाइम हामीले कहिले नास्ता खाथ्यौँ बुढाबुढीले, अनि बुढीलाई भेट्न आउँदा मैले यहाँ चिया पनि खाएको थिएँ। ओहो क्या याद आउँछ है दिनहरू, राति राति हिँड्थेँ यार म यार। ओहो ए मायाले त गर्नु गराउँछ नि साथीहरू, मायाले गर्नु गराउँछ मायालाई। यहाँ त के हो यस्तो सिधै सिट छ त, यहाँ चाहिँ घाम नपर्दो रहेछ होइन, यस्तो चिसो छ के, बारीकै चिप्लिला जस्तो चिसो छ यार
हाम्रो गाउँतिर
त्यो। ओहो यहाँ त के हो यो, आमामामा घ्याद्राक भइरहेको क्या। ए यहाँको विकास देखेर त म ढल्दिउँ जस्तो हुन्छ हौ साथीहरू, यस्तो छ विकास। विकास भन्नाले फेरि मेरो साथी विकास भन्न खोजेँ होइन, यहाँको काम गर्ने तरिका भन्न खोजेको, डेभलपमेन्ट भन्न खोजेको है मैले चाहिँ साथीहरू। सो म तपाईँहरूलाई देखाउँछु, एकदम इन्टेन्स हुनेवाला छ आजको राइड, डरलाग्दो राइड, नाइट राइड, भुटवाला राइड हुन्छ जस्तो छ। सो हाम्रो चाहिँ यो हुमिन बजार, अहिले चाहिँ हामी हुमिन आइपुग्यौँ। अफरोड बाटो सुरु भयो यहाँबाट यार। अब यस्तो झ्याउ लाग्दो बाटो छ, उहीँ माथिसम्म अफरोडै अफरोड छ। लगभग 4 किलोमिटर पनि 15-20 मिनट लाग्छ क्या अब यहाँबाट पुग्न। अब हुमिन बजारमा भेट भयो नानी पहिलो नजर। नानी चाहिँ यहाँ बसेको।
गरेको होइन।
मलाई चाहिँ पिसाब अत्ताएर पिसाब फेर्न गएको के गाइजहरू, यस्तो पिसाब अत्ताइदियो क्या। अब चाहिँ यहाँदेखि चाहिँ डर लाग्दो छ बाटो, हुवाला छ क्या, हुवाला। कडा छ बाटो, अब बाटो कडा छ। अब त लगभग जङ्गलै जङ्गल छ। अब माथि गएपछि बल्ल गाउँहरू छ भनौँ न। रातिमा हिँड्न त यो बाटो त अलिकति उनै हुन्छ यार। धन्न यो बाटो अहिले फराकिलो बनाइदिएछ र ठिक भएको छ भनौँ न। एउटा गाडी आयो, बेला बेलामा फेरि गाडी पनि भेटिन्छ क्या फेरि, यस्तो भाग्य भएपछि त गाडी भेटिन्छ, भाग्य नभएपछि त
त्यो अटो हो।
खै के हो के हो, म त मेसै पाएन। सो यो जङ्गल है थियो कि मैले खिच्न मन लाग्यो। रातिमा त यस्तो डेन्जर वे देखिन्छ क्या गाइजहरू है होइन। बाटो अफरोड, अलिक सुस्त सुस्त जानुपर्छ। मैले फेरि अलिकति अफरोडमा ए बाइकहरू भेट्थेँ फेरि, यस्तो यसो डराए जस्तो गरौँ भनेको बाटोमा बाइकै भेटिएर बिजोग भयो नि त होइन। झन् घना जङ्गल ओए टाइपको हुन्छ नि त, अलिकति टाइपको यस्तो इन्टेन्स गराइदिउँ ओए टाइपको गराउँ भनेको बाइकहरू आएर बिजोग मेरो कन्टेन्टै खराब पारिदियो नि त गरेको थिएँ। सो हामी डर लाग्ने बाटो, मेरो मुटु छाम न बुढी, मेरो कति 100को ढुकढुकी चलेछ होला हार्टबिट होइन। त्यही त नि, डर लाएर मेरो त मुटु नै मुटु काम्या छ क्या अहिले डरले। मलाई च्याप्प समात है बुढी, च्याप्पै समात, म फेरि भुटसँग लड्न जान सक्छु फेरि। ठ्याट फेरि यसो डराए जस्तो गरिदिउँ भनेको फेरि अर्को गाडी आइदियो फेरि। छ्या, खै यो त यो बाइकको त लाइटै छैन है, कहाँ छ लाइट? के लाइट हो त्यो?
Blue light blue.
ए भगवान्, त्यस्तो लाइटले ऊ हुन्छ? ए कता दाइ कता? ए ल न ल, ओहो नि, हाम्रो आशिका दिदीलाई चाहिँ ह्युज सल्युट छ यार, कस्तो ठ्याक्कै
ल्याउनु पर्छ क्या त्यो बाटो।
अँ यो बाटो देखाउन आशिका दिदी तपाईँ आइदिनु पऱ्यो एक फेर यार यहाँ यार। यो मेरो ससुराली जाने बाटो लगभग मैले बिहा गरेको 3 वर्ष भइसक्यो, 3 वर्षमा अहिलेसम्म केही प्रगति भएको छैन, न मेरो प्रगति न बाटोको प्रगति। त्यस्तै होला क्या साना, जबसम्म यो बाटो बन्दैन तबसम्म मेरो प्रगति हुँदैन जस्तै भइसक्यो अब त। हाँ होइन, मैले प्रगति गरेर होइन कि बाटोले प्रगति गर्यो भने बल्ल मैले प्रगति गर्छु भन्नेमा छ कि। यो बाटो जबसम्म बन्दैन तबसम्म मेरो प्रगति हुँदैन भन्न खोजेको कि साना, बुझ्यौ अब? सो हामी चाहिँ ताउ बजार आइपुग्यौँ, ल त्यही नै हो। अब एकैचोटि घर गएर भेट्छु है त म तपाईँहरूलाई। सो स्टे ट्युन। यो चाहिँ हाम्रो ताउ बजार सुरु भयो यहाँबाट चाहिँ। अब हाँ ताउ बजार भोलि देखाउने अब। सो साथीहरू, हामी चाहिँ अहिले ओह्रालो लाग्दैछौँ। अहिले चाहिँ हामी कहाँ जान लाग्यो? बाकुम होइन, हामी चाहिँ बाकुम जान लाग्यो, मेन मूल घरमा जान लाग्यो ससुरालीको। पछाडि छन् हाम्रो समीक्षा भदैनी, बिचमा मेरो बुढी। टाउबाट चाहिँ हामी तिर्पला जान पऱ्यो, त्यही भएर हामी सुस्त सुस्त हिँडिरहेछौँ। अनि बाटो चाहिँ मेरो ससुराली जाने यस्तो छ है गाइज, यति झ्याउ लाग्दो छ, यति झ्याउ लाग्दो छ, धेरै घ्याद्राङ घुद्रुङ छ क्या बाटो। कहिले बन्छ यो बाटो? सो यहाँदेखि चाहिँ अब हामीलाई 10 मिनट भनौँ न, 10 मिनटमा हामी पुग्छौँ। सो फाइनल्ली ससुराली होममा स्वागत छ कुमार पुन ब्लग्सलाई।
स्वागत छ तपाईँलाई।
ल यही नै हो मेरो ससुरालीको घर, यो चाहिँ हाम्रो पुरानो मूल घर यस्तो छ है। भैँसीहरू यहाँ राख्नु भएको छ। ल म तपाईँलाई ए सुकुटी खान मन छ भने आउनुहोस् साथीहरू, पाडाको सुकुटी, चाम्रो न चाम्रो, छुर्पीभन्दा चाम्रो सुकुटी यहाँ छ। सो खै त माइजू?
माइजू बाह्र
ए माइजू बाह्र पोल्न जानु भएको रहेछ। हामी चाहिँ अहिले भर्खर आइपुगेको छौँ। सही छोडा तिमी उठे जाऊ, यस्तो गरेर यस्तो देखाइदिन्छु म सब तपाईँहरूलाई। आज त देखाउँदिनँ म, भोलि देखाउँछु ल। आज अँध्यारो छ, अँध्यारो छ कि आज। सो यही नै हो गाइज मेरो ससुराली होम। साग हो, तिमीले मलाई छोडेर हिँड्ने यहाँ आएर भर्खर है आउनु।
कहिले आउनु है भने।
चापी लामरा छ नु
समीक्षा।
रेसे सेस्याले होला आसान मेरो पिन्चो रेस
समीक्षा। मलाई सिमट पोलाइट भएपछि फेरि चाहिँ इलाक बिचको ठाउँदा कि त मिसको ठाउँदा किचन
होला दा।